प्रभुले भन्नुहुन्छ, मेरो दास तँलाई यो देशको लागि तँलाई मैले खटाएको छु, त नडरा। त कोही बेला तेरो घर परिवारमा पनि यति साह्रो आतङ्कको साथमा त निराश बनेर बस्छस्, तर प्रभु भन्नुहुन्छ तेरो साथमा म छु। तँलाई यो देशमा तँलाई मैले खडा गरेको छु छोरा, तर त एकदम नै ढाडस गर, तेरो साथमा म छु। तेरो विरुद्धमा उठ्ने शक्तिहरूको लागि तैँले प्रार्थना गर। जब जब तँलाई एकदम डर त्रास आउँछ त्यस घडी तैँले तेरो हातहरू उठाएर प्रार्थना गर, तेरो साथमा म छु, तेरो विरुद्धमा कोही पनि आउन सक्ने छैन। प्रभुले भन्नुहुन्छ तपाईँलाई एकदम परमेश्वरले रक्षा गर्नुभएको छ। यो देशमा तपाईँलाई एउटा साक्षीको लागि खडा गर्नुभएको छ। परम प्रभुले भन्नुहुन्छ आज यो महासङ्घ त्यसै खडा भएको छैन, प्रभुले तपाईँलाई खडा गरेको छ। यो सङ्घ, यो संस्था, यो जग्गा परमेश्वरले अभिषेक गर्नुभएको छ। प्रभुले तपाईँलाई भन्दैछ म विजय गर्नेछु। तँलाई जति मानिसहरूले सपोर्ट गर्छ ती मानिसहरूको जीवनमा म शक्ति र अभिषेकहरू खन्याउनेछु। तिनीहरूको परिवार र मण्डलीमा पनि ठुलो आशिषहरू म खन्याउनेछु। प्रभुको आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ। तर यो देशमा धेरै क्रिस्चियन परिवारहरू एकतामा आउनुपर्छ भनेर प्रभुको आवाजहरू छ। अनि प्रभुले यो परमेश्वरको दासलाई यस्तो कुरा देखाउँदै हुनुहुन्छ, छोरा तेरो विरुद्धमा उठ्नेहरूलाई कसैलाई पनि तैँले नराम्रो व्यवहार नगर, माया गरेर तिनीहरूको लागि प्रार्थना गरिदे। जतिजना तँबाट टाढा भएको छ तिनीहरू पश्चाताप गरेर आउनेछ, परम प्रभुले भन्नुहुन्छ। तर तपाईँसँग जो टाढा भएको व्यक्तिहरू कतिजना माथि ठुलो सङ्कटहरू प्रभुले देखाउँदैछ, उहाँहरूको लागि एकदम नै तपाईँले माया गरेर प्रार्थना गरिदिनुहोस् भनेर प्रभुको आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ। जसरी अमेरिकाबाट आउनुभएको बहिनीलाई प्रभुले यस्तो कुरा देखाउनुहुन्छ, तपाईँले धेरै दर्दनायक व्यक्तिहरूको बिचमा प्रभुले तपाईँलाई लानुभयो। तपाईँको लागि ठुलो परमेश्वरको अनुग्रह छ। परमेश्वरले अझै तपाईँलाई लानुहुँदैछ अनि तपाईँलाई प्रभुले ल्याउनु भएको रहेछ। प्रभुले तपाईँलाई यस्तो शक्ति तपाईँलाई दिनुभएको छ। प्रभुको आफ्नो वचनको प्रकाशहरू दिएर तपाईँलाई प्रभुले खटाउँदै हुनुहुन्छ। प्रभुले तपाईँको जीवनमा पनि काम गर्नुभएको छ, तपाईँको साथमा प्रभु हुनुहुन्छ। अनि प्रभुले अझै यो देशमा तपाईँलाई खडा गर्न चाहनुभएको छ अनि परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। अनि यहाँ कतिजना व्यक्तिहरू, म नाम बताउँदिनँ, तपाईँहरूको मनहरू यो सेवाकाईमा आउँदा दोधारहरू भएको, अशान्तिले भरेको कतिजना हुनुहुन्छ। तपाईँको मन दोधार नबनाउनुहोस् अनि तपाईँको मनभित्र भएको अशान्तिहरू हटाउनुहोस्। प्रभुले यो आवाज दिँदै हुनुहुन्छ। अनि नेपाल देशको लागि यो तिनवटा कुरा प्रभुले देखाउँदैछ। एउटा यो व्यभिचारको आत्मा, एउटा चाहिँ यो रिसको आत्मा, हत्याराको आत्मा, यो सुसाइडको आत्मा। प्रत्येक मण्डलीले डाँटेर प्रार्थना गर्नुहोस्। प्रभुले यो आवाज दिँदैछ। यो कुराले धेरै मान्छेलाई नष्ट गर्दैछ। अर्को कुरा एउटा एक्सिडेन्टको आत्माहरू प्रभुले देखाउँदैछ। यो कुरा चाहिँ हरेक मण्डलीले एकदम नै डाँटेर प्रार्थना गर्नु। याकुब 4:7 वचन अनि मर्कुस 16:16, 17, 18 वचन देखाउँदै हुनुहुन्छ। हालेलुया। बाबा तपाईँलाई धन्यवाद।
पवित्र परमेश्वर, हामी तपाईँलाई आज धन्यवाद।